हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome to my YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ। म चाहिँ अब मकै कुट्नु लागेको, मकैको भात खानको लागि आज कुटेर पिस्नु चाहिँ एक दुई दिनमा मात्रै लान्छु मलाई। यहाँ तल मिल छ, लाइनमा चल्ने मिल आएको छ अहिले चाहिँ गाउँमा होइन। 2-3 वर्षै भइसक्यो लगाएको। पहिला त मिलमा पिसिन्थ्यो, झाँतोमा, झाँतो पनि हाम्रो पहिला घर बनाउँदा कहाँ फुट्यो कि कता कता गयो। यो पुरानो घर भत्काएर यो नयाँ घर बनाउँदाखेरि त थियो, कता कता पुग्यो छैन अहिले चाहिँ घरमा झाँतो पनि, अनि मिलमा लानुपर्ने हुन्छ। र म चाहिँ अब मकै कुट्नु लागेको, भिडियो हेर्दै गर्नु होला सबैजनाले अन्तिमसम्म, अनि लाइक गर्नु चाहिँ नबिर्सिनु होला, अनि सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भने त्यो भिडियो हेर्दै गर्नु होला सबैजनाले। बिन्ता राई चाहिँ भर्खर स्कुलदेखि आएको अरे, बाटोमै आउँदाखेरि कट्टुमा अलिकति लङ गरिहाल्नु भएछ उहाँले होइन? किन त्यस्तो भयो त? आपत्ति भयो? आपत्ति तलतिर बाटो थिएर थिएन, अनि ऊ अरूकोतिर नपसेको किन? पस्नु पऱ्यो नि त नि। कहाँ लाज लाग्छ? अचम्म छ। धुइस् अनि लुगा, अनि कसले धुन्छ त्यो? त्यसरी मिल्दैन नि साथी, धुनु पऱ्यो नि आफै। मकैहरू चाहिँ यहाँ ठिकै बनाएको छु। भालेले यहाँ आएर पर्खिरहेछ। यहाँ कार्टुनमा पनि छ, कार्टुन त त्यतिर हेर नि भएरहेछ त। यसले कुट्नुपर्ने हुन्छ यहाँ ढोक्रोमै डङ्की डङ लागि। यहाँ मकै घोप्टाएर गर्नुपर्ने छ। घर पो थर्केर छ त होला।
त्यति कुटेर
या फेरि यसलाई कुट्ने हो अब। यस्तो हुन्छ नि त कोही त खाली नै, कोही चाहिँ यस्तै हुन्छ।
किन आउनु हौ? हात बढाउन चाहिँ।
मैले चाहिँ यहाँ कुटेर सकेँ र यस्तो कोही भयो। यो चाहिँ छान्नुपर्ने हुन्छ अब सबै। यो चाहिँ यसलाई केलाउँदै झार्नुपर्छ। बिन्ता पनि बस यहाँ, ऊ यहाँ माथि बस। आगो फुक्नुपर्छ, यो आगो बल्छ मजाले। ल ल ल, सुकेको खोया
नखिच न, मैले नगराउनु।
मजा मान्छेहरू कोही खिच्नु लागि।
अब मेरो काम कति धेरै हुन्छ क्या।
मकैको भात खाने भने छिटो भयो। मैले चाहिँ कुटेर सकेँ केलाएर। अब यो चाहिँ नाङ्लोमा केलाउने अनि ढोक्रोमा लाउने पिस्नुको लागि, पिस्नु लानुको लागि। यति भयो मकै चाहिँ। यहाँ लाएर निफुनु पर्ने हुन्छ। खोया चाहिँ यति धेरै निक्ल्यो। कस्तो चिसो भयो। आम्मामा, बसेर काम गरेको त आज चाहिँ घाम नलागेर।
जाडो मौसम भएको छ। बिन्दा यहाँ आऊ त।
छु छु छु।
अर्को बट्टा पनि रहेछ।
हँ?
अर्को बट्टा पनि रहेछ त।
कहाँ खाली छ?
होइन, खोट उयो क्या, खोर्सानी पनि रहेछ।
खल्पे छ।
नखाने मान्छेले किन बनाएर खाएको?
हँ?
नखाने मान्छेले चाहिँ किन बनाएर खाएको?
मान्छे आउँछ नि त अनि। मैले चाहिँ यहाँनिर कुटेर सकेँ मकै।
एनसेलको होइन, एनसिसी भन्नु नि।
यहाँ छ मकै कुखुरालाई यो चाहिँ। अन्जे चाहिँ यहाँ भर्खर स्कुलदेखि आइपुगेको। आमामा कम्ता चिसो छैन हो।
कस्तो मेरो दिनहरू।
म चाहिँ अब खाजा बनाउँछु, साग र चाउचाउ।
लुगा हेर्दैछु।
आज चाहिँ सुप लगाएर टक्क खानु पऱ्यो कि, जाडो साह्रो चिसो भयो। दोकान निक्लेको अहिले भर्खरै।
मैले
साग चाहिँ मैले काटिसकेँ। करेन्ट चाउचाउ र वाइवाई दुईवटा लिएको हो। हजुर,
भर्खर यो भेस्ट लाउँदैछु। यहाँ
चाउचाउको मसलाहरू, यो चाउचाउ खोलेको, हात फुटेर यस्तो छ, चिसोले।
मैले यस्तो।
त्यहाँ डारू ल्याउ त छिट्टो, डारू बाहिर टेबलमा छैन।
अब दिदीले कराउनुहुन्छ।
नुन लाग्दैन होला अलिकति। बुनु चाहिँ यहाँ मकै खाँदैछ हजुर।
मैले त खाएर दाँत दुख्दैछ, त्यो भएर यो भुटमा खाएको।
मेल त नि अलिकति मात्रै खाएको त। यो चाहिँ हिजोको मकै र भुटमासु हो।
राति भुटेको नि। ए रात होइन,
दिउँसै थियो नि, रात परेको थिएन।
आयो।
खाजा खानु आऊ है, खाजा खानु अन्जे।
देख्दैन के।
यता तिमी यता आउनु, त्यहाँ अरू बस्छ, तिमी यहाँ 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 राखेर खाने।
ओके, यो त दामी।
सम्राट बोलस अझ बोस बोस अच्छा है,
मकै।
खाजा खाइदिउँ न। बस केटा पिरो केटा
केटा
केटा त बुने के दिइरहेको छ।
साथीलाई केटा हुनु हुँदैन।
हुन्छ बाबे। हल्का हल्का। अब चरा चरा हान्नु जाने हो,
यहाँबाट भात पकाउने दाउरा
चरा हान्नु जाने हो।
नगरिकन म त दिनु धुवा
ने हाम्रो बुने फुचीमा अनि ओसे।
दुईवटा हात छैन भाइको।
ए मेरो त
आफ्नै दुई हातले।
दुई हातले।
के चिसो
कस्तो छ?
आया
कस्तो छ?
बोराङमा बोराङमा
मिठो।
बिस्तारो खाबिन, तातो छ बिस्तारो, पहिला झोल्छ बिस्तारो खाउ न, सेलिन्छ। भर्खर उम्लेकोले। कहिले एक्जाम सकिने हो तिमीहरूको?
हाम्रो पर्सि होला।
ए 2 दिन बाँकी रहेछ।
भोलि सामाजिक हाम्रो।
भाइलाई न थाहा त हुँदैन।
त्यो एनसेलको रिचार्ज एनटिसीको।
अँ भन्दैछु।
अनि के गर्नु फेरि?
के गर्नु त्यो?
सन्जेलाई लागि भइहाल्छ नि,
हुन्छ।
मिलिहाल्छ नि। ए उताबाट पठाइदिएको मिल्छ। मैले फेरि रिचार्ज लगाइदिनु भने एनटिसीको भन्नु पठाइयो, एनसेलको भन्नु
के एल्सेनको निता खानु पर्यो पहिला।
गर्न कस्तो निस्किनु न।
भाइको सिकाइन्छ जहिले फ्याँकिराख्नु भन्छु, मान्दैन भनेकै।
उता अझ खाँदा आइहाल्छ नि।
मलाई त
किन मासुले चाहिँ तान्नु हौ, मिठो हुन्छ
उता झराने पछि जान्छ।
मुखमै
मुखमै
फोहोरी।
मुखमा त छि लाग्दो नि।
जिब्रो बोल्दैन नै।
मलाई
यहाँ घाँटीमा पछिको तातोले छिटो खाँदा गुटुक्का निक्लेर
साग झर्ला।
हो त्यसरी खानु। लाइटको सक्यो बेटी। अब तँ गाई फुकाए पनि हुन्थ्यो। मिग्यो मान्छे है।
भ्याएन भन्छ हौ।
छुट्टी रहेछ पक्का।
हार्ड डिस्क पुऱ्यायो अनि
त्यो
अघि राखिदिनु भयो।
राखेकोलाई खाएन मैले खाएको। तलको धनियाँ मुला कसले खुवायो? धनियाँ मुला एउटै छैन त, साग पनि छैन।
अन्त मैले बस्नु त भुवाएको छुइनँ,
कसको ल्याइछ हिजो? अस्तिको दिनसम्म मैले नै गाई चराएको। अस्ति एक दिन त्यो गोठ सारेको दिन अनि गाई मैले त्यता चराइनँ नै,
खाइहालेछ।
सबै सारेको।
दाउरा माथि नै छ भनेर दिदीले बिरालोको खायो भात।
त्यहाँ बाटोमा
हाम्रो दाउरा लिनु जाने बाटोमा पनि कसको थियो छुटाइरहेको थियो।
माथि ए पल्लो घरको हाम्रो त यता,
के खेल्ने त्यो मेरो चल्ला।
हाम्रो यताको त
अनि
त्यो टाउको नउठा फेरि त्यही मकै छुँदैछ।
यसले खाँदैछ।
ए भोलमा खाइरहेको त।
के हात टेक्यो फेरि? हात नटेक्न, हात टेकेर खान्छ।
ओ बिस्तारो बोल है।
किन हात टेकेको?
अनि तपाईँले
यस्तो हात टेकेर खान्छ त।
अनि के गर्नुहुन्छ? यसो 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 यसो।
यसरी।
मैले भेटाउँदिनँ।
मकै पनि ठिक भएछ।
के गर्ने, यतातिर आउनु पर्यो।
यो बना न भाइ खाएपछि।